हेलो फ्रेन्ड, आज हामीहरू डिस्कस गर्छौँ वृत्त अर्थात् सर्कलको बारेमा। यो च्याप्टरमा हामीहरू वृत्तको समीकरणको बारेमा डिस्कस गर्छौँ। त वृत्तको समीकरण कसरी निकाल्न सक्छौँ? त एउटा कुरा याद राख्नु तपाईहरू कि वृत्तको समीकरण निकाल्नको लागि वृत्तको केन्द्र र अर्धव्यास यो थाहा हुनु पर्यो तपाईहरूलाई। के वृत्तको केन्द्र र वृत्तको अर्धव्यास। त वृत्तको केन्द्र कहाँ हुन्छ? त यो एउटा मानिलिनु वृत्त छ, ठिक छ, यो एउटा सर्कल छैन, त्यो सर्कलको बीचको पोइन्ट हुन्छ नि, जसलाई हामी के भन्छौँ? केन्द्र बिन्दु। यो पोइन्टलाई के भन्छौँ हामी? केन्द्र बिन्दु। के केन्द्र बिन्दु भइहाल्छ, जसलाई हामी इङ्ग्लिसमा के भन्छौँ? सेन्टर भन्ने गर्छ, ठिक छ। यसलाई के भन्छ? सेन्टर भन्ने गर्छ। र अर्धव्यास, यो बिन्दुदेखि यो परिधिमा टच भएको लाइनलाई के भन्छौँ हामी? अर्धव्यास। अर्धव्यास र यसलाई आरले डिनोट गर्छ, ठिक छ। अनि सेन्टरलाई सीले डिनोट पनि गर्छ र ओले पनि डिनोट गर्छ, ठिक छ। सेन्टरलाई सीले पनि डिनोट गर्छ अथवा ओले पनि डिनोट गर्छ र अर्धव्यासलाई अलवेज आरले डिनोट गर्ने गरिन्छ, ठिक छ। त सर्कलको वृत्तको समीकरण निकाल्नको लागि के मैले भने वृत्तको समीकरण, ठिक छ, वृत्तको समीकरण निकाल्नको लागि वृत्तको समीकरण निकाल्नको लागि तपाईहरूलाई के चाहियो कि अर्धव्यास, के अर्धव्यास आर, त्यसपछि के चाहियो कि केन्द्रबिन्दु, केन्द्र बिन्दु। यो दुईवटा कुरा अनिवार्य रूपले तपाईहरूलाई चाहियो, ठिक छ, कि अर्धव्यास र केन्द्रबिन्दु त चाहियो, ठिक छ, वृत्तको समीकरण निकाल्नको लागि, ठिक छ। त एउटा कुरा, यदि केन्द्रबिन्दु 0, 0 दिएको छ, केन्द्रबिन्दु 0, 0 दिएको छ, ठिक छ, केन्द्रबिन्दु 0, 0 दिएको छ र अर्धव्यास जति छ नि त्यो आरै दिएको छ, तब वृत्तको समीकरण के भइहाल्छ? तब वृत्तको समीकरण के भइहाल्छ, ठिक छ। म यहाँ लेख्छु कि केन्द्रबिन्दु फर्स्ट थ्योरममा कि केन्द्रबिन्दु 0, 0 दिएको छ, कति? 0, 0 दिएको छ, ठिक छ। केन्द्रबिन्दु कति छ? 0, 0 दिएको छ र अर्धव्यास आर दिएको छ, र अर्धव्यास आर दिएको छ, ठिक छ। तब वृत्तको समीकरण के भइहाल्छ? वृत्तको समीकरण के हुन्छ? यसमा वृत्तको समीकरण के हुन्छ? त्यसको लागि म एउटा के कोर्डिनेट कोर्छु, ठिक छ। कोर्डिनेटमा यसलाई हामी हेर्छौँ, त्यो भयो कोर्डिनेट फर्म आयो। यसलाई के भन्छौँ हामी? एक्स, र यो एक्स ड्यास भइहाल्छ, यो वाई अनि यो वाई ड्यास भइहाल्छ, ठिक छ। त्यसमा 0, 0 यो कोर्डिनेटमा कुन ठाउँमा हुन्छ? यो ठाउँमा हुन्छ, हुन्छ कि हुँदैन? यो ठाउँमा के हुन्छ? 0, 0 हुन्छ। अनि यो ठाउँलाई हामी के भन्छौँ? ओरिजन वा उद्गम बिन्दु। यसको साटामा केन्द्र बिन्दु, उद्गम बिन्दु पनि लेख्न सक्छौ तपाईहरू। कहीँ उद्गम बिन्दु लेखेको छ भने त्यसलाई के बुझ्नु तपाईहरू कि त्यो 0, 0 छ। के छ त्यो? 0, 0। त्यसमा के छ? यसको सेन्टर 0, 0। भन्नुको अर्थ यो सर्कल यस्तो सर्कल छ जसको सेन्टर यो पोइन्टमा छ भने यो सर्कल यसरी बन्छ, भयो, यो सर्कल यसरी बन्यो, जसको सेन्टर के छ? 0, 0 भयो। अब सेन्टर कति छ? 0, 0। अब यहाँदेखि सेन्टरदेखि कुनै एउटा लाइन छ परिधिमा, त्यो के भइहाल्छ मेरो? अर्धव्यास। यो लाइन के छ मेरो? अर्धव्यास भइहाल्छ, ठिक छ। र यो पोइन्टमा पी नाम छ र कुनै यसमा रेन्डम बिन्दु एक्स, वाई दिएको छ। रेन्डम बिन्दु के छ? एक्स, वाई दिएको छ। अब हामीहरूलाई के निकाल्नुपर्छ? वृत्तको समीकरण निकाल्नुपर्छ। त के के दिएको छ त्यसमा लेख्नुपर्छ, ठिक छ। त केन्द्रबिन्दु त छँदैछ यसमा, अनि पी मैले माने के मानौ के भइहाल्छ? पी वृत्तमा कुनै पोइन्ट छ, कुनै बिन्दु मानौ पी वृत्तमा कुनै बिन्दु एक्स, वाई 4, ठिक छ। कुनै बिन्दु छ, रेन्डम पोइन्ट, यो छैन कि यो यहीँ हुनु पर्यो, यहाँ पनि, यहाँ पनि, यहाँ पनि, यहाँ पनि, यो कुनै ठाउँमा हुन सक्छ, तर म यहाँ लेखेको छु, ठिक छ। यहाँ मैले लेखेँ, त्यो माने त्यो वृत्तमा एउटा कुनै पोइन्ट छ, त्यो पोइन्टको नाम छ पी, अनि त्यसको कोअर्डिनेट छ एक्स कमा वाई, त्यो यहाँ मैले लेखिदिएँ, ठिक छ। अब के गर्नुपर्छ हामीहरूलाई, अर्धव्यास त थाहै छ, आर दिएको छ, र ओरिजिन त थाहा छ कि सेन्टर थाहा छ 0, 0 दिएको छ, ठिक छ। त्यो पनि यहाँ लेखिलिनु कि केन्द्र बिन्दु कति दिएको छ, सेन्टर 0, 0 छ, ठिक छ, भयो। अर्धव्यास कति दिएको छ यसको, अर्धव्यास त आरै छ, यसमा आर दिएको छ। अब यहाँ एउटा कुरा, यो पोइन्टदेखि यो पोइन्टसम्म कति दूरी छ, त्यो दूरीको फर्मुलाले हामी यसको डिस्टान्स निकाल्न त सक्छौँ, ठिक छ। यसको दूरीको डिस्टान्स, यसको डिस्टान्स निकाल्न त सक्छौँ, ठिक छ। तर त थाहा छ कि यो लाइन यहाँ र यहाँसम्म रेडियस छ, ठिक छ। त यहाँ र यहाँसम्मको जति डिस्टान्स हुन्छ नि, त्यो डिस्टान्स रेडियसको इक्वल भइहाल्छ। त्यो डिस्टान्स के हुन्छ, रेडियस अर्धव्यासको इक्वल भइहाल्छ। किनभने यहाँ यो पोइन्टदेखि यो सर्कमफरेन्समा परिधिमा कुनै पोइन्ट छ अनि त्यहाँसम्मको लाइनलाई हामी के भन्छौँ, अर्धव्यास भन्छौँ। त्यसैले यो यसको र यसको जुन दूरी आउँछ नि, त्यो दूरी रेडियसको इक्वल भइहाल्छ, ठिक छ। त यहाँ कुनै मैले नाम दिएँ ओ छ, ठिक छ, ओरिजिन छ भने ओ भइहाल्छ। ओपीको के दूरी निकाल्नु, के दूरी फर्मुला छ नि, दूरी सूत्रबाट, दूरी सूत्र युज गर्ने, दूरीको सूत्र अनि ओपीको डिस्टान्स निकाल्ने, ठिक छ। त म यहाँ लेख्छु अब दूरी सूत्रबाट, हैन, दूरी डिस्टान्स सूत्रबाट अथवा दूरीको सूत्रबाट, हैन। यो त यसको फर्मुला के भइहाल्छ डिस्टान्सको, त डी is equal to के हुन्छ, डी is equal to root अन्डरमा x two minus x वानको whole square plus y two minus y वानको हल स्क्वायर, यो भइहाल्छ डिस्टान्स फर्मुला, ठिक छ, यो भइहाल्छ। त्यसमा डी भन्नुको अर्थ के भइहाल्छ, डिस्टान्स। त डिस्टान्स कति दिएको छ, ओरिजिनदेखि पीसम्म आर दिएको छ, त्यो डीको सट्टामा are put गर्ने is equal टुमा, अनि यसबाट x one y one x two y two कुनै मान्न सक्छौँ, ठिक छ। मैले माने यो छ एक्स वान why one, कति छ, मैले यसलाई माने x one comma y one छ, अनि यसलाई मैले x two comma y two मानेको छु, ठिक छ। अब यो सबै मान लिएर यसमा पुट गर्नु, जुन एक्स टूको सट्टामा 0 छ, वाइ टूको सट्टामा 0 छ, त्यस्तै एक्स वानको सट्टामा एक्स छ, वाइ वानको सट्टामा वाइ छ, सबै मान के यहाँ पुट गर्नुपर्छ, ठिक छ। त एक्स टू कति छ यसमा, 0 छ, त 0 माइनस एक्स वान कति छ, एक्सको whole square plus y two कति छ यसमा, 0, 0 माइनस why वानको, सरी why मात्र हुन्छ, किनभने why one त वाइ छ, वाइ टोटलको हल स्क्वायर भइहाल्छ, ठिक छ। अब यसलाई सल्भ गर्ने, यसपछि और फेरि are is equal to कति भइहाल्छ, रुट अन्डर माइनस एक्सको हल स्क्वायर अनि प्लस माइनस वाइको हल स्क्वायर। अब यसलाई सल्भ गर्ने फेरि R is equal to root under x x square अनि प्लस why square भइहाल्छ, यो भयो x x square plus y square. अब स्क्वायरिङ अन बोथ साइड गर्नु, यहाँबाट के स्क्वायरिङ अन बोथ साइड। र तपाईँहरू के गर्नु, सबै कुरा यसबाट नोट गर्दै जानु, किन, किनभने हामीहरू बेसिकदेखि पढिरहेको छौँ, ठिक छ। वृत्त समीकरणको बेसिकदेखि पढिरहेको छौँ अनि त्यसको इक्जाम्पल पनि हामी गर्छौँ र त्यसको फर्मुला कसरी त्यति फर्मुला आयो त्यो पनि प्रुफ गर्छौँ, ठिक छ। त्यसैले तपाईँहरू के गर्नु कि भिडियोलाई पोज गरेर सबै कुरा नोट गर्दै जानु, ठिक छ। भिडियोलाई पोज गर्ने, नोट गरिलिने, मेट्नुभन्दा अगाडि नै भिडियोलाई पोज गर्ने अनि नोट गरिलिनु है, बुझ्यो। अब यहाँबाट के गर्ने कि दुवैतर्फ वर्ग गर्दा, त इङ्ग्लिसमा लेख्छौ भने के लेख्ने यहाँ कि स्क्वायरिङ अन बोथ साइड, नेपालीमा लेख्छौ भने के लेख्ने यहाँ कि दुवैतर्फ वर्ग गर्दा। त हामी नेपाली पढिरहेछौँ, त्यसैले यहाँ म नेपालीमा लेख्छु के दुवैतर्फ वर्ग गर्दा, ठिक छ। नेपालीमा मैले लेखेँ दुवैतर्फ वर्ग गर्दा, त दुवैतर्फ स्क्वायर गरिदिनु, त आरको square is equal to root under x x square plus y स्क्वायरको whole square भयो, यति आयो।
अब यो के भइहाल्छ, और r square is equal to यो स्क्वायर यो रुटलाई क्यान्सल गरिदिन्छ त कति आउँछ x square plus y square। कति आयो x square plus y square हैन। त्यसलाई म यसरी लेख्न त सक्छु x square plus y square अनि is equal टुमा are square. यो एउटा मेरो के समीकरण आयो, यो एउटा के मेरो समीकरण आयो। यो नोट गरिलिनु तपाईहरु, यो एउटा मेरो समीकरण आयो। त यो समीकरण हामी कहाँ युज गर्छौँ? त यो समीकरण हामी कहाँ युज गर्छौँ कि त्यसमा सेन्टर 0, 0 दिएको हुन्छ र अर्धव्यास आर केही न केही दिएको हुन्छ भने त्यसमा यो समीकरण हामीहरू पुट गरेर वृत्तको समीकरण निकाल्छौँ, ठिक छ। जस्तैको लागि म एउटा इक्जाम्पल लिइरहेको छु, जस्तैको लागि एउटा इक्जाम्पल छ, के छ कि केन्द्र छ के उद्गम बिन्दु, उद्गम बिन्दु। त उद्गम बिन्दु के हुन्छ याद राख्नु, उद्गम बिन्दु अलवेज 0, 0 हुन्छ। उद्गम बिन्दु के हुन्छ 0, 0। यसलाई हामी के भन्छौँ इङ्ग्लिसमा ओरिजिन पनि भन्छौँ, ठिक छ। उद्गम, तब यसमा केन्द्र कति छ उद्गम बिन्दु 0, 0 र अर्धव्यास दिएको छ, अर्धव्यास r is equal to 3 unit दिएको छ, ठिक छ, एकाइ यति दिएको छ। इक्जाम्पल नम्बर 1 छ यसमा, ठिक छ, यति दिएको छ। अब यसमा भनेको छ के हामीहरूलाई वृत्तको समीकरण निकाल्नु, सर्कलको समीकरण निकाल्नु। त के गर्नुपर्छ यसमा हामीहरूलाई वृत्तको समीकरण हैन, यो निकाल्नको लागि भनेको छ वृत्तको समीकरण। त के गर्ने, सल्भ लेख्ने हैन, अनि के के गिभन दिएको छ त्यो लेख्ने। त्यसमा केन्द्र कति भइहाल्छ, उद्गम बिन्दु is equal to 0, 0 भयो, अर्धव्यास r is equal to 3 एकाइ छ हैन, सरी 3 एकाइ छ। वृत्तको समीकरण के हुन्छ, वृत्तको समीकरण के हुन्छ, यसको समीकरण x square plus y square is equal to r square भइहाल्छ। यो छ वृत्तको समीकरण। x को मान छैन यसमा केही दिएको, त्यो x square जस्ताको त्यस्तै प्लस y square जस्ताको त्यस्तै is equal to radius कति दिएको छ 3 युनिट, अनुगोर 3 एकाइ त्यसमा राख्ने, 3 को होल स्क्वायर गरिदिने। त्यसपछि x square plus y square is equal टुमा 9। यो मेरो समीकरण आयो वृत्तको समीकरण। यदि यस्तो दिएको छ भने यो तरिका गरिदिनु भइहाल्छ, ठिक छ, सिम्पल छ। यसमा ओरिजिन दिएको छ भने 0, 0 उद्गम बिन्दु दिएको छ भने अनि रेडियस केही न केही दिएको छ भने यही सूत्र युज गर्ने आउँछ समीकरण वृत्तको आइहाल्छ, ठिक छ। त्यसमा के थियो कि सेन्टर कति थियो यसको 0, 0। यदि हामीहरू यसमा सेन्टर यदि चेन्ज गरिदिन्छौँ भने कस्तो खालको फर्मुला आउँछ वृत्तको? सेन्टर यदि चेन्ज गरिदियो भने यो 0, 0 को सट्टामा म बेग्लै लेखिदिन्छु। जस्तैको लागि h, k, यसको सेन्टर अब म बदलेर h, k हालिदिन्छु, तब वृत्तको समीकरणमा के असर आउँछ कि यही समीकरण रहन्छ भने यसभन्दा बेग्लै आउँछ। मलाई लाग्छ यसभन्दा बेग्लै आउँछ, किनभने सेन्टर त्यसमा चेन्ज भयो नि। सेन्टर चेन्ज भयो भने यो समीकरणभन्दा यसको समीकरण बेग्लै आउँछ, ठिक छ। त सेन्टर चेन्ज हुन्छ भने यो वृत्त यो फोरवटा कोअर्डिनेटहरूमध्ये कुनै कोअर्डिनेटमा बन्न सक्छ, ठिक छ। तर सेन्टर यदि 0, 0 छ भने यो वृत्त यहीँमा बन्छ, यसरी नै रहन्छ, यसरी नै रहन्छ यदि सेन्टर 0, 0 छ भने। तब यदि सेन्टर h, k भन्नुको अर्थ बेग्लै छ भने यो फोरवटा कोअर्डिनेट छ नि, चारवटा चतुर्थांश, यो चारवटा चतुर्थांश मध्ये कुनै चतुर्थांशमा त्यो बन्न सक्छ, ठिक छ। त्यसमा सेन्टर कति अब हामी लिन्छौँ h, k र अर्धव्यास त्यही हुन्छ r, ठिक छ। त्यसपछि के हेर्छौँ हामी कि सेन्टर कति छ यसमा अब कि h, k र अर्धव्यास त त्यही छ r, हैन। र भएको वृत्तको के निकाल्नु छ यसमा हामीहरूलाई समीकरण निकाल्नु छ। त के गर्नुपर्छ यसमा सेम प्रोसेस अगाडि जस्तै छ, तर यसमा भाषाको फरक भइहाल्छ। के हुन्छ कि यसको यदि कोअर्डिनेट हामी हेर्छौँ भने कोअर्डिनेट त मैले के भने योभन्दा अगाडि कि सेन्टर यदि h, k छ भने यो चारवटा चतुर्थांशमध्ये कुनै चतुर्थांशमा यसको फिगर बन्न सक्छ। त म फर्स्टमा बनाउँछु, ठिक छ। यहाँ यसको सेन्टर भइहाल्छ कति? एच कमा के छ यसको सेन्टर, ठिक छ। अनि सेन्टरबाट परिधिसम्म गएको रेखालाई हामी के भन्छौँ? अर्धव्यास। त्यो सेन्टरबाट परिधिसम्म गएको रेखा छ, यो के भइहाल्छ मेरो? अर्धव्यास, ठिक छ। अनि यहाँ कुनै पोइन्ट छ पी, त्यसको कोअर्डिनेट छ एक्स कमा वाई, अनि यसलाई मैले सी माने, ठिक छ। यो पोइन्टलाई सी र यो पोइन्टलाई पी मानेको छु। अनि यसको कोअर्डिनेट छ एच कमा के र यसको कोअर्डिनेट छ कति? X comma Y. H comma के छ र यसको कोअर्डिनेट छ एक्स कमा वाई भइहाल्छ, हैन। यो भयो एक्स त यो एक्स ड्यास भइहाल्छ, यो भयो वाई त यो वाई ड्यास भइहाल्छ, ठिक छ। अनि यसमा ओरिजिन यहाँ छ, उद्गम बिन्दु यो छ, ठिक छ। यो कति छ? 0, 0। अब यहाँ सर्कल बनेको छैन, यहाँ सर्कल बनेको छ, भन्नु पर्यो यसको केन्द्र चेन्ज भएको छ, ठिक छ। त के लेख्ने यहाँ कि सल्भमा के लेख्ने यसपछि कि केन्द्र एच कमा के, केन्द्र कति छ यसमा? एच कमा के र अर्धव्यास कति छ यसको? अर्धव्यास are equal to RI दिएको छ, ठिक छ। तब यसबाट के गर्नुपर्छ? लेट गर्नुपर्छ हामीहरूलाई कि मानौ पी वृत्तमा पर्ने कुनै बिन्दु एक्स कमा वाई हो, ठिक छ। के भनेको छ कि पी वृत्तमा पर्ने कुनै बिन्दु छ एक्स कमा वाई हो, ठिक छ। त कुनै ठाउँमा यो पर्न सक्छ, यो जरुरी छैन कि यहीँ हुनु पर्यो, यहाँ पनि हुन सक्छ, यहाँ, यहाँ, यहाँ कुनै ठाउँमा हुन सक्छ। त यहाँबाट कुनै ठाउँमा लिन्छौँ भने त्यसको जति डिस्टान्स हुन्छ नि त्यो सबै डिस्टान्स इक्वलै हुन्छ। लाइक मैले यहाँ लेखेँ, ठिक छ। कसैले भन्छ सर म यहाँ लिन्छु, कसैले भन्छ यहाँ लिन्छु, कसैले भन्छ यहाँ लिन्छु। त यो जति डिस्टान्स छ नि त्यति डिस्टान्स यसको पनि र यसको पनि यसको पनि हुन्छ, डिस्टान्स सेम हुन्छ। किनभने रेडियस नि सर्कलमा त्यसको अर्धव्यास चारैतिर बराबर हुन्छ। के हुन्छ? चारैतिर बराबर। यदि यो 2 छ भने यो पनि 2 2 2, 10, यो पनि 10 10 10, 20, यो पनि 20 20 20 भइहाल्छ, ठिक छ। त्यसैले कुनै ठाउँमा लिन सक्छौ तपाईँहरू, ठिक छ। म यहाँ लिएको छु, तपाईँहरू कुनै ठाउँमा लेख्न सक्नुहुन्छ, हैन। भयो। अब हामीहरूलाई के निकाल्नु पर्छ? डिस्टान्स, दूरी फर्मुलाबाट, ठिक छ। त दूरीको सूत्र युज गर्ने यसमा, ठिक छ। अब दूरी सूत्रबाट, ठिक छ। त दूरीको डिस्टान्सको फर्मुला के भइहाल्छ? दूरीको डी is equal to के हुन्छ कि root under x two minus x वानको whole square plus y two minus y वानको हल स्क्वायर भइहाल्छ। यो हुन्छ के डिस्टान्सको फर्मुला भइहाल्छ, ठिक छ। यो हुन्छ। त यो फर्मुलामा यसलाई हालिदिनु भइहाल्छ, यो फर्मुलामा यसलाई लेखिदिनु भइहाल्छ, ठिक छ। त distance D is equal to कति भइहाल्छ? Root under x two minus x वानको whole square plus y two minus y वानको हल स्क्वायर भइहाल्छ। यति हुन्छ। अब यसमध्ये कसलाई एक्स वान र कसलाई एक्स टू, कसलाई why one र कसलाई why two मान्नुपर्छ? त म भन्छु यहाँ कि यसमा यसलाई के मान्नुपर्छ? एक्स टू, अनि यसलाई why two, अनि यो छ नि यसलाई एक्स वान अनि यसलाई why one let गर्ने अलवेज, ठिक छ। यदि केन्द्र एच कोमा के दिएको छ भने एक्स कमा वाई छ, बाहिरलाई x two comma y two मान्ने, भित्रलाई x one comma y one मान्ने केन्द्रलाई, ठिक छ। त यो सबै मान के लिएर यसमा पुट गर्नुपर्छ। अनि त्यसको डिस्टान्स सिपीसम्मको दूरी कति दिएको छ? यो त यहाँसम्म त रेडियस छ भने रेडियसलाई केले डिनोट गर्छौँ हामी? आरले। त यहाँ यो आर भएको छ, ठिक छ। त डीको सट्टामा हामी के लेख्न सक्छौँ? Are direct. अनि डीको सट्टामा हामी सिपी पनि लेख्न सक्छौँ, सिपी पनि त्यही छ, ठिक छ। त सिपी मैले लेखिदिएँ is equal to root अन्डरमा अब यसमा मान पुट गर्ने। एक्स टू कति छ? एक्स, त एक्स माइनस why one कति छ यसमा? एच, त एचको हल स्क्वायर भयो, प्लस why two कति छ यसमा? Y, Y minus y one कति छ यसमा? के को हल स्क्वायर भयो। सिपी कति छ? आर दिएको छ, सिपीको सट्टामा are put गरिदिनु, ठिक छ। त म यहाँ गरिदिन्छु।
और सीपी को साटामा आर, त r is equal to root अन्डरमा कति छ? एक्स माइनस एच को whole square plus y minus k को हल स्क्वायर दिएको छ, यति छ। अब यहाँबाट के गर्नुपर्छ हामीहरूलाई? यो रुटलाई हटाउनुपर्छ। त रुटलाई हटाउनको लागि के गर्नुपर्छ? स्क्वायरिङ अन बोथ साइड गर्नुपर्छ। के गर्नुपर्छ? स्क्वायरिङ अन बोथ साइड भन्नुको अर्थ दुवैतर्फ वर्ग गर्दा। त दुवैतर्फ वर्ग गर्ने यहाँबाट, ठिक छ, दुवैतर्फ वर्ग गर्दा, ठिक छ, दुवैतर्फ वर्ग गर्ने त्यो कति भइहाल्छ? आरको square is equal to root under x minus h को whole square plus y minus k को हल स्क्वायर को हल स्क्वायर भयो। अब आर स्क्वायर, आरको हल स्क्वायर दिएको छ भने यो आर स्क्वायर भइहाल्छ, ठिक छ। अनि रुट अन्डरमा दिएको छ यसको हल स्क्वायर, त्यसको स्क्वायरले के हुन्छ? यो रुटलाई क्यान्सल गरिदिन्छ, रुटलाई के गर्छ? क्यान्सल गरिदिन्छ, ठिक छ। त के गर्नु पहिला तपाईँहरू यति नोट गर्नु, ठिक छ, यति नोट गर्नु। म यो मेटिरहेको छु अब। अब आरको स्क्वायर भइहाल्छ और r square is equal to यो स्क्वायरले यो रुटलाई क्यान्सल गरिदिन्छ, यो स्क्वायर यो रुटलाई क्यान्सल गरिदिन्छ। त कति बाँच्छ यसमा कि एक्स माइनस एच को whole square plus y minus k को हल स्क्वायर बाँच्छ। यो भयो। और त्यसलाई पल्टाएर लेखिदिनु, एक्स माइनस एच को whole square plus y minus k को हल स्क्वायर is equal टुमा are square. यो जुन समीकरण आयो नि, यो समीकरण यो भयो मेरो के वृत्तको समीकरण, जहाँ केन्द्रबिन्दु एच कोमा के र अर्धव्यास आर दिएको अवस्थामा यो समीकरण हामीहरूलाई पुट गर्नुपर्छ वृत्तको समीकरण निकाल्नको लागि, ठिक छ। के छ? जहाँ यो आयो वृत्तको समीकरण, वृत्तको समीकरण, ठिक छ, समीकरण आयो जहाँ के कि केन्द्रबिन्दु कति हुनु पर्यो यसमा? केन्द्रबिन्दु एच कोमा के हुनु पर्यो, केन्द्रबिन्दु एच कोमा के हुनु पर्यो र अर्धव्यास आर हुनु पर्यो, ठिक छ, अर्धव्यास आर हुनु पर्यो र केन्द्रबिन्दु एच कोमा के। अब यो एच कोमा के को सट्टामा कुनै पोइन्ट हुन सक्छ, यो छैन कि एच कोमा के मैले भने त्यो त्यही हुनुपर्छ, यो जरुरी छैन, बुझ्यो नि, यो जरुरी छैन। एच कोमा के को सट्टामा कुनै पोइन्ट हुन सक्छ, लाइक 1, 2 भयो, 2, 3, 4, 5, 6, 7 कुनै पनि हुन सक्छ, ठिक छ। अनि त्यो पोइन्टलाई एच कोमा केमा लेट गर्ने, ठिक छ। जस्तैको लागि 2, 3 छ, ठिक छ, यो एउटा पोइन्ट छ, 4, 5 छ, यो एउटा पोइन्ट छ, 6, 7 छ, यो एउटा पोइन्ट छ, ठिक छ। यो पोइन्टलाई के एच कोमा केमा लेट गर्ने, एच कोमा केमा लेट गर्ने, ठिक छ। जस्तैको लागि 2, 3 छ त 2, 3 is equal to के लेखिदिने? एच कोमा के अथवा एच कोमा के is equal टुमा 2, 3 लेखिदिने भयो। अब जहाँ एच छ त्यहाँ 2 पुट गर्ने, जहाँ के छ त्यहाँ 3 पुट गरिदिने भइहाल्छ, ठिक छ। यदि 6, 7 छ भने यसलाई एच मान्ने अलवेज, अनि यसलाई के मान्ने, यसलाई पनि एच अनि यसलाई पनि के मान्ने अलवेज, ठिक छ। यो मान्ने हैन, दिएको रहन्छ भने तब, ठिक छ। त वृत्तको समीकरणको त फर्मुला आयो यति, यसले हामी निकाल्न सक्छौँ। त कुन कुन अवस्थामा? जहाँ वृत्तको केन्द्रबिन्दु दिएको हुन्छ र वृत्तको अर्धव्यास दिएको हुन्छ। यदि दिएको छैन केन्द्रबिन्दु त निकाल्नुपर्छ, यदि अर्धव्यास पनि दिएको छैन भने त्यो पनि निकालेर त्यसलाई सल्भ गर्नुपर्छ, ठिक छ, निकालेर त्यसलाई सल्भ गर्नुपर्छ। त्यति बेला के तपाईहरू नोट गर्नु, ठिक छ। यसको लागि म एउटा इक्जाम्पल लिइरहेको छु बुझाउनको लागि, ठिक छ। पहिला के गर्नु तपाईहरूले यतिलाई नोट गर्नु। त्यस्तै हामी यसको एउटा इक्जाम्पल हेर्छौँ, ठिक छ। इक्जाम्पलमा के भनेको छ कि केन्द्रबिन्दु 3, 4 र अर्धव्यास 6 एकाइ भएको छ, त्यसमा के निकाल्नु छ हामीहरूलाई? वृत्तको समीकरण निकाल्नु छ, ठिक छ। त के गर्ने? फर्स्टमा समाधान, त्यसपछि हेयर लेख्ने, यहाँ तलमा यहाँ लेख्ने हैन, यहाँलाई हेयर भन्छ, यहाँ लेख्ने। के दिएको छ? केन्द्र दिएको छ, केन्द्र अथवा केन्द्र बिन्दु कति छ? एच कमा के लेट गर्ने, यसलाई के एच कमा के बुझ्ने, कति छ? 3, 4 दिएको छ, ठिक छ। र अर्धव्यास कति दिएको छ? अर्धव्यास R is equal टुमा 6 एकाइ दिएको छ, ठिक छ। अब हामीहरूलाई के निकाल्नु छ? वृत्तको समीकरण। त वृत्तको समीकरणको फर्मुला के हुन्छ? यदि सेन्टर एच कोमा के छ भने तब सेन्टर यदि एच कोमा के छ भने एक्स माइनस एच को होल स्क्वायर अनि प्लस why minus के को होल स्क्वायर is equal टुमा are square भइहाल्छ, सेन्टर यदि एच कोमा के छ भने तब, ठिक छ। त्यस्तै यदि सेन्टर ओरिजिन छ, भन्नुको अर्थ उद्गम बिन्दु छ भने के भइहाल्छ यसको कि x square plus y square is equal टुमा are square, यो भइहाल्छ त्यसको फर्मुला। यदि केन्द्र 0, 0 छ भने तब यो युज गर्ने, ठिक छ। यदि केन्द्र एच कोमा के छ भने तब यो युज गर्नुपर्छ हामीलाई। त यो भयो अब वृत्तको समीकरण यसको लागि, ठिक छ। के छ कि एक्स माइनस एच को होल स्क्वायर अनि प्लस why minus के को होल स्क्वायर is equal टुमा are square. अब मान पुट गर्ने यसमा के के, ठिक छ। एच र के को मान कति दिएको छ? 3 र 4 दिएको छ। त्यस्तै रेडियस अर्धव्यासको मान कति दिएको छ? 6 एकाइ दिएको छ। त मान पुट गर्ने यहाँबाट कि एक्स माइनस यो एच कति छ? 3, 3 को होल स्क्वायर भयो। त्यसपछि प्लस why कति छ? Why minus के कति छ? 4, त why minus 4 को होल स्क्वायर is equal टुमा 6 को होल स्क्वायर भयो। और यहाँ अब यो के भइहाल्यो, यसलाई अब त सोल्भ गर्नुपर्छ ए माइनस बीको होल स्क्वायरको फर्मुलामा, यसलाई पनि त्यही फर्मुलामा अनि यसको स्क्वायर गरिदिनु, ठिक छ। यसलाई ए माइनस बीको होल स्क्वायरको फर्मुलामा, कसैको फर्मुला थाहा छैन भने यहाँबाट नोट गरिलिनु। ए माइनस बीको होल स्क्वायरको फर्मुला, ए माइनस बीको होल स्क्वायर is equal to के भइहाल्छ? ए स्क्वायर माइनस 2ab अनि प्लस बी स्क्वायर, यो हुन्छ त्यसको ए माइनस बीको होल स्क्वायरको फर्मुला भइहाल्छ, ठिक छ। त मान पुट गर्ने यसमा के भइहाल्छ कि x x square minus 6x अनि प्लस 9 भयो। त्यसपछि यसको पनि सेम सल्भ गर्ने, y square minus 8y plus 16 is equal टुमा 36 छ, किनभने 6 को स्क्वायर 36 भइहाल्छ। और सल्भ गर्ने x square minus 6x अनि plus 9 plus y square minus 8y अनि प्लस 16 is equal टुमा 36 छ। अब एक्स एक्स स्क्वायर र वाइ स्क्वायरलाई एक ठाउँमा त x x square plus y square minus 6x अनि माइनस 8y अनि प्लस 9 अनि प्लस 16 is equal टुमा 36 आयो, ठिक छ। 16 प्लस 9 गर्छ भने कति आउँछ? 25 भइहाल्छ। त के हुन्छ यसको? X x square plus y square minus 6x अनि माइनस 8y अनि प्लस 25 is equal टुमा 36। यो 36बाट यो 25 के गर्नु? घटाइदिनु, ठिक छ। यदि इक्वल टु भन्दा यो प्लसको साइन यो साइड आउँछ भने के हुन्छ? माइनस भइहाल्छ। त के लेख्छु यसमा? X x square plus y square अनि माइनस 6x अनि माइनस 8y अनि is equal टुमा 36 माइनस 25। त 36बाट के गर्नु? 25 घटाइदिनु। त कति आउँछ? 5 भयो 30 अनि 6, त 6 5 11 भइहाल्छ। त x x square plus y square अनि माइनस 6x अनि माइनस 8y is equal टुमा 11 आउँछ। यो मेरो आयो के? वृत्तको समीकरण। के आयो मेरो? वृत्तको समीकरण आयो, जसमा केन्द्रबिन्दु 3, 4 थियो र अर्धव्यास 6 थियो, ठिक छ। यो मेरो आयो के? वृत्तको समीकरण। त यो तरिकाबाट के तपाईहरु यसलाई निकाल्न सक्छ, ठिक छ। यदि एउटा कुरा म भन्न चाहन्छु तपाईहरुलाई कि केन्द्रबिन्दु यदि 0, 0 छ भने र अर्धव्यास आर दिएको छ भने के यो दुवै मान लिएर यो समीकरणमा पुट गर्छ भने त यति आउँछ कि आउँदैन त्यो हेर्छौँ हामी, ठिक छ। कि केन्द्रबिन्दु कति छ? एच, के हैन, केन्द्रबिन्दु एच, के को सट्टामा 0, 0 पुट गर्ने हैन, त्यो पनि त केन्द्रबिन्दु छ, ठिक छ। यसमा यो समीकरणमा 0, 0 पुट गर्ने एच, के को सट्टामा र अर्धव्यासको सट्टामा आर रहन दिने। यसलाई सोल्भ गरेर हेर्छौँ कि यति आउँछ कि आउँदैन, ठिक छ। त्यसैमा गरिलिन्छौँ हामी। त एक्स माइनस एच को मान कति भइहाल्छ? 0। त 0 को whole square plus y minus h के को 0, त 0 को होल स्क्वायर is equal टुमा are को स्क्वायर छ। अब एक्स माइनस 0 त कति आउँछ? एक्सै हुन्छ। त एक्स को होल स्क्वायर अनि plus y minus 0 गर्छु भने वाइ हुन्छ भने वाइ को होल स्क्वायर is equal टुमा are square भयो। त x x square plus y square is equal टुमा are square हेर भयो, आयो यो।
यो पनि आयो। भन्नुको अर्थ यो 0, 0लाई हामी एच कोमा केमा को रूपमा पनि हेर्न सक्छौँ, एच कोमा के को रूपमा पनि यसलाई हामी हेर्न सक्छौँ, ठिक छ। यति भयो, यति हामीहरूको समीकरण। यदि सोध्छ भने कि केन्द्र दिएको छ र अर्धव्यास दिएको छ भने वृत्तको समीकरण यो तरिकाबाट सल्भ गरिदिनु। अब यसमा के छ कि केन्द्र अर्धव्यास दिएको छ तब तपाईहरू के गर्यो, यसमा निकाल्यो त्यसको समीकरणहरू, ठिक छ। यदि समीकरण दिएको हुँदा अनि त्यसमा भन्छ कि केन्द्र र अर्धव्यास कति हुन्छ तब कसरी तपाईहरू निकाल्न सक्छ कि समीकरण अब दिएको छ, यसमा के दिएको थियो कि केन्द्रबिन्दु दिएको थियो र अर्धव्यास दिएको थियो, ठिक छ। अब केन्द्रबिन्दु दिएको थियो र अर्धव्यास दिएको थियो अनि भनेका थिए के कि समीकरण निकाल्नुहोस्, त्यो हामीहरू निकाल्यो। अब उल्टा प्रोसेस यसमा रिभर्स, यदि वृत्तको समीकरण दिएको छ तब भन्छ यसको केन्द्रबिन्दु र अर्धव्यास कसरी फाइन्ड आउट गर्छ हामीहरू, ठिक छ। त्यसको लागि म दुई तीनवटा इक्जाम्पल हामी हेर्छौँ, ठिक छ। अब हामी के हेर्छौँ, योभन्दा अगाडि हामीहरूले के पढ्यो कि केन्द्र र अर्धव्यास दिएको थियो भने तब हामीहरू के निकाल्यो कि वृत्तको समीकरणहरू फाइन्ड आउट गर्यो, ठिक छ। अब यसमा उल्टा प्रोसेस छ, के प्रोसेस छ यसमा कि वृत्तको समीकरण दिएको छ, अब भन्छ यसमा के कि केन्द्र र अर्धव्यास निकाल्नुको लागि के के निकाल्नु भन्छ यसमा कि केन्द्र कति हुन्छ हैन, centre is equal to what भनेको छ र एउटा अर्धव्यास हैन, अर्धव्यास is equal to radius is equal to what भनेको छ, यो दुवै निकाल्नु छ यसमा, ठिक छ। त फर्स्ट इक्जाम्पल नम्बर 3 लाई हामी सोल्भ गर्छौँ, ठिक छ। फर्स्टमा यसमा के दिएको छ, x square plus y square is equal टुमा 16 दिएको छ। यसलाई हामीहरूलाई थाहा छ वृत्तको समीकरण दुईवटा छ, यदि उद्गम बिन्दुबाट जान्छ भने एउटा भइहाल्छ x square plus y square is equal टुमा are square भइहाल्छ, यो उद्गम बिन्दुबाट जान्छ। त्यसमा यस्तो फर्ममा छ भने यसको सेन्टर कति भइहाल्छ, 0, 0 भइहाल्छ। भन्नुको अर्थ केन्द्र कति हुन्छ, 0, 0। यदि यहाँ कुनै नम्बर दिएको छ भने त्यसको स्क्वायर गरिदिन्छौँ नि, जस्तोको लागि यहाँ कति दिएको छ 16, त्यो 16 कसको स्क्वायर छ, 4 को स्क्वायर, त 4 को स्क्वायर भयो, त यो 4 के भइहाल्छ मेरो रेडियस भइहाल्छ, ठिक छ। त यसलाई हामी यो फर्मुलाबाट नै सल्भ गर्न सक्छौँ, ठिक छ। के भइहाल्छ यसमा, वृत्तको समीकरण कति दिएको छ, वृत्तको समीकरण हैन, वृत्तको समीकरण कति छ, x square plus y square is equal टुमा 16 दिएको छ, ठिक छ। त केन्द्र कति भइहाल्छ यसमा, डाइरेक्ट यसमा केन्द्र लेखिदिनु के कि h comma k is equal to 0, 0 भयो, यो लेखिदिनु भइहाल्छ, h comma k is equal to 0, 0। अनि अर्धव्यास is equal to के लेख्नु तपाईँहरू, अर्धव्यास is equal टुमा are is equal टुमा 4। मैले 4 कसरी लेखेँ, यो 16 छ नि, यो 16लाई के गरिदिनु तपाईँहरू, 4 को यहाँ स्क्वायर गरिदिनु, के 4 को स्क्वायर, 4 को स्क्वायर 16 भइहाल्छ। त यो 4 के भयो मेरो अर्धव्यास आयो। अनि अर्धव्यासको यो साइडमा के लेख्ने, एकाइ, के लेख्ने, एकाइ लेख्ने, ठिक छ। नत्र युनिट लेखिदिनु भइहाल्छ। त्यो मेरो केन्द्र आयो 0, 0 र अर्धव्यास कति आयो, 4 आयो, ठिक छ। यो समीकरण सल्भ भयो। त्यस्तै यो समीकरणमा के दिएको छ, x square plus x plus 2 को होल स्क्वायर दिएछ अनि इक्वल टु 49 दिएको छ। यो पनि वृत्तको समीकरण छ। त वृत्तको समीकरण हैन, समीकरण त यस समीकरण कति छ, x square plus y plus 2 को whole square is equal to 7 को होल स्क्वायर, त्यसलाई हामी लेख्न मिल्छ किनभने 49 छ भने 7 को त होल स्क्वायर भइहाल्छ। अब यसलाई एकपल्ट अझै सोल्भ गरिलिनु, के एकपल्ट अझै त के यसमा कि x minus 0 को होल स्क्वायर, त x minus 0 को whole square is equal to त x square भइहाल्छ। त x square किन हुन्छ यसमा कि x बाट 0 घट्छ भने x हुन्छ, ठिक छ। x बाट 0 घट्छ भने x हुन्छ अनि त्यो x को स्क्वायर गर्छ भने x square आउँछ। त यो x स्क्वायरको सट्टामा हामी यो लेख्न सक्छौँ, ठिक छ। अनि प्लस फेरि y minus minus 2 को whole to the whole square भयो, यो होल स्क्वायर is equal टुमा 7 को स्क्वायर भयो, ठिक छ। अब यहाँ मैले माइनस किन हालिदिएँ, यहाँ बिचमा माइनस र यहाँ पनि माइनस, ठिक छ। अनि यसलाई सोल्भ गर्छौँ नि, यदि यसलाई सोल्भ गर्छौँ भने त माइनस इन्टु माइनस के भइहाल्छ प्लस, त y plus 2 छ नि यहाँ सोल्भ गर्छौँ भने। अब यो समीकरणलाई यो समीकरणलाई के गर्ने कि x minus h को होल स्क्वायर अनि प्लस y minus k को whole square is equal to r square सँग तुलना गर्नुपर्छ। के तुलना गर्नु, तुलना गर्दा, ठिक छ, मैले तुलना गरेँ त h कति आउँछ यसमा? H is equal to आउँछ 0 र k is equal to आउँछ -2 आउँछ। K is equal to कति आउँछ? -2 र r is equal to कति आउँछ? R is equal to 7, 7। त केन्द्र कति भयो यसमा? केन्द्र बिन्दु, केन्द्र अथवा केन्द्र बिन्दु h कमा k कति भयो यसमा? त अगाडि h छ भने h को मान अगाडि लेख्ने, कति छ? 0। त्यसपछि पछाडि k छ भने तब k को मान कति छ? -2। यो आयो केन्द्र त्यसको र अर्धव्यास r is equal to कति आएको छ? 7 एकाइ, ठिक छ, कति आयो? 7 एकाइ। एउटा कुरा याद राख्नु तपाईहरु, यदि यस्तो फर्ममा छ भने तब डाइरेक्टै त्यसको सेन्टर 0, 0 लेख्न सक्छ, ठिक छ, इजी भइहाल्छ त्यो, यसको डाइरेक्टै 0, 0। यदि एउटा x x square दिएछ अनि एउटा यस्तो फर्ममा दिएछ नि y plus 2 को होल स्क्वायर अथवा y minus केही हुन सक्छ, x को सट्टामा पनि हुन सक्छ, x plus 3 को होल स्क्वायर यहाँ डाइरेक्ट y पनि हुन सक्छ, यस्तो लाइक x plus 2 को होल स्क्वायर अनि प्लस यहाँ y square मात्र छ अनि is equal टुमा 36 दिएको छ, यस्तो पनि हुन सक्छ। त के गर्ने? सेम प्रोसेस, यही प्रोसेस अपनाउनु पर्छ तपाईहरुलाई, यो प्रोसेस गर्ने अनि त्यहाँ वृत्तको समीकरण यो लिनु, ठिक छ, यो लिनु वृत्तको समीकरण, त्यहाँ यो फेरि नलिनु, यो लिइहाल्छु भने नि गडबड भइहाल्छ, मिस्टेक गरिदिन्छु तब तिमीहरू। यो लिने वृत्तको समीकरण अलवेज यो लिनुपर्छ, ठिक छ। त्यस्तै हामी इक्जाम्पल नम्बर 5 मा हेर्छौँ। इक्जाम्पल नम्बर 5 मा के छ कि x minus 2 को whole square plus y minus 3 को होल स्क्वायर is equal टुमा 25 दिएको छ, ठिक छ। यो के छ? वृत्तको समीकरण दिएको छ। त वृत्तको समीकरण कति छ कि x minus 2 को whole square plus y minus 3 को whole square is equal to यो 25 लाई हामी 5 को त स्क्वायर लेख्न मिल्छ, 5 को स्क्वायर कति भइहाल्छ? 25। के गर्नु तपाईहरु? स्क्वायर छ नि, स्क्वायर नम्बर 1 देखि 20 सम्म मुखमा याद राख्नु, ठिक छ, मुखैमा त्यो ती सबै याद राख्नु, राम्रो भइहाल्छ, इजी हुन्छ हिसाब सल्भ गर्नमा। यदि 1 देखि 20 सम्म याद हुन्छ भने इजी भइहाल्छ हिसाब गर्नमा, ठिक छ। अब यो भयो वृत्तको समीकरण। यतिलाई के गर्ने? यतिलाई x minus h को होल स्क्वायर अनि प्लस y minus k को whole square is equal to r square सँग तुलना गर्दा के गरिरहेछौँ हामी? यतिसँग कम्पेयर गरिरहेछौँ। त कम्पेयर गर्छौँ भने x square square cancel भइहाल्छ, x x cancel भइहाल्छ, h h यो माइनस माइनस फेरि क्यान्सल भइहाल्छ, h is equal to direct आउँछ 2, त म डाइरेक्ट लेखिदिन्छु h is equal to 2 भयो। त्यस्तै k is equal to कति भइहाल्छ? K is equal to 3 भयो र अर्धव्यास कति हुन्छ? अर्धव्यास r is equal to कति भइहाल्छ? 5 भयो, ठिक छ। त लेख्ने केन्द्र अथवा केन्द्र बिन्दु h, k 2, 3 अर्धव्यास r is equal to 5 एकाइ लेखिदिनु भइहाल्छ। यो मेरो एन्सर आयो, ठिक छ। त्यस्तै यसलाई अब कहाँ सरी यहाँ यसलाई पनि त्यस्तै सल्भ गर्नुपर्छ। इक्जाम्पल नम्बर 6 को छ नि, यसलाई सेम प्रोसेस गर्ने, ठिक छ। यतिलाई के मान्ने, यतिलाई के गर्नुपर्छ हामीहरूलाई कि x minus h को होल स्क्वायर अनि प्लस y minus k को होल स्क्वायर is equal टुमा r स्क्वायरसँग compare गर्नुपर्छ। त यहाँ माइनस यहाँ पनि माइनस छ, त h is equal to direct भइहाल्छ a, हैन, यहाँ माइनस छ तर यहाँ प्लस छ, त k is equal to direct भइहाल्छ माइनस b अनि r is equal to भइहाल्छ k भयो। र h कमा k कति आउँछ यसमा कि a comma minus b र रेडियस कति भइहाल्छ डाइरेक्ट k। यो मेरो एन्सर आयो, ठिक छ। यति त बुझ्यो तपाईहरु, ठिक छ। यो त यस्तो छ भने, यस्तो तरिकामा दिएको छ भने अनि भन्छ केन्द्र र अर्धव्यास निकाल्नको लागि त्यो प्रोसेस सबैमा अपनाउनु पर्छ, ठिक छ। मलाई लाग्छ तपाईहरु यतिको जुन थ्योरम थियो त्यो हैन दुईवटा अनि यो बुझेको होला, ठिक छ। म फेरि यसको फर्मुला लेखिदिन्छु, फेरि यहाँ म फेरि यसको फर्मुला रिपिट गरेर लेखिदिन्छु, तपाईहरु नोट गरिलिनु के कि x x square अनि plus y square is equal to r square, जहाँ के हुन्छ कि केन्द्र बिन्दु 0, 0 हुन्छ। के हुन्छ? केन्द्रबिन्दु 0, 0 र अर्धव्यास कति भइहाल्छ? Are is equal to RI हुन्छ। ठिक छ, यो फर्मुला छ, यो नोट गरेर राख्नु यो। ठिक छ, अर्कोमा के भइहाल्छ 2 नम्बरमा कि एक्स माइनस एच को होल स्क्वायर अनि प्लस वाई माइनस के को होल स्क्वायर is equal टुमा are square भयो, जहाँ केन्द्रबिन्दु के भइहाल्छ यसमा कि एच कमा के हुन्छ। त्यस्तै अर्धव्यास कति भइहाल्छ यसमा? अर्धव्यास are is equal to यसमा आरआई हुन्छ। ठिक छ, अर्धव्यास are is equal to RI हुन्छ। त्यो सबै के छ थाहा छ नि, यो वृत्तको समीकरण छ। यदि केन्द्रबिन्दु 0, 0 दिएको छ भने यो युज गर्ने, यदि केन्द्रबिन्दु एच कमा के दिएको छ भने यो युज गर्ने। ठिक छ, तपाईहरूको लागि एउटा प्रश्न छ। प्रश्न के छ यसमा कि x x square plus y square minus six x अनि माइनस एट वाई अनि प्लस 11 is equal टुमा 0 दिएको छ भने यसबाट केन्द्र h comma k is equal to what र अर्धव्यास are is equal to what, यो कति कति हुन्छ दुवैको, यो निकालेर कमेन्ट गर्नु तपाईहरू, यो दुवैको एन्सर कति हुन्छ। ठिक छ।